ल हात्तीसँग चाहिँ जङ्गलमा भेट भएर बाँचेको मान्छे अस्पतालबाट घरमा ल्याउँदै हुनुहुन्छ। ल यहाँ आउँदैछ यो घर, यहाँ पर हात्तीसँग चाहिँ उहाँको वास्तविकता के भयो कसो भयो कुराकानी सुनौँ जोडौँ होइन। हामीले चाहिँ हस्पिटल पुऱ्याएर चाहिँ ल्याएको अहिले यतिखेर चाहिँ एकदम हात्तीको मुखबाट चाहिँ कसरी बाँच्न सफल भयो त मान्छे होइन। यहाँ चाहिँ छक्क परे मान्छेहरू पुरा तछाड मछाड गरेर यतिखेर हेर्न आउँदै हुनुहुन्छ, हामी देखिरहेका छौँ। ल मान्छेहरू हेर्नु आउँदैछन् यतिखेर, पर परबाट पनि हेर्न आउँदैछन्। हात्तीबाट चाहिँ बाँचेको मान्छे आज पुनर्जिन्दगी पायो, नयाँ जिन्दगी पायो भनेर पुरै मान्छेहरू आइरहेका छन्। एकदम बिस्तारै यता आफ्नो पनि यस्तो छ, यस्तो छ। ए नानीले समाइदिन। आज कहाँ मारेको रे?
सलकपुरमा।
सलकपुरमा। अनि
अनि त्यहाँ उता नि सडकपुरमा कतै हस्पिटलबाट निकालेको जस्तो देखेँ त अनि भिडियोमा त।
कहाँनिर
यता विश्वविद्यालयतिर
विश्वविद्यालयतिर? अनि कुन हस्पिटल लगेको?
उतै लग्यो, विराटनगर कता लग्यो।
त्यो चाहिँ के सुरले फालेको कि के गरेको रे?
खोइ के गरौँ के गरौँ, मारो हात दाउरा लिएर आउँदै थियो छोरी मान्छेलाई।
ए मारो कहाँनिर रहेछ?
7 नम्बर वार्ड खोले।
ए सलकपुरमा। सलकपुरै तर विश्वविद्यालयमा,
मार्नु त त्यहाँ मारो नि त, यही जङ्गलमा मारो नि त, घाँस लिएर बोकेर जाँदै थियो।
यही जङ्गलमा। हिजो राति नै आयो?
अनि
कहाँतिर आयो?
यता आयो पूर्वतिर, पानी टङ्कीतिर आयो।
कति वर्षको मारेछ त्यहाँ चाहिँ?
40-42 वर्षको
40-42। ए पुरै मारिदियो
त्यहाँ त कहाँ बाँकी राख्दैन, ठाउँ पनि हुँदैन।
त्यो।
हालिसकेको छ जङ्गल आएको रहेछ।
यहीँ जङ्गलमै मारेको भन्नु चाहिँ?
यो जङ्गलमै, उता जङ्गलै थियो नि त, यस्तो गच्छे त्यो पस्छ त्यति।
बुझोकै बना हात्तीलाई आतङ्क फैलेछ।
अघि राति चाहिँ आएन होला यहाँ।
आयो नि,
आयो नि।
कहाँ आयो?
किन नआउने? हिजो यो मान्छे चन्द्रेको होटल छ नि यहाँ मुखमा, उसो त्यो होटललाई घरै भत्काइदियो होटलै।
खानेकुरा के बोकेर खाएको नि? यस्तो चिप्सहरू त माला मालै छ कि, माला चाहिँ खानेकुरा चाहिँ यस्तो पडक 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 पारेर खानेकुरा मात्रै खाएको।
ए ए देख्नु पनि भएको?
यहाँ 7 नम्बर
होइन, त्यो खानेकुराहरूको प्याकेट चाहिँ छ कि
अनि त्यसले रक्सी र बियर चाहिँ खाएन होला।
खायो होला नि,
भुजाको पोका लगेर खाए
भुजाको बोरै लग्यो होला नानी।
खाएको जस्तो
धन्न मान्छे चाहिँ के गरेन?
धन्न मान्छे खै गरेन हो त। त्यहाँ त मान्छे भागो, मान्छेले हो होला, कसैले आरी स्टिलको आरी पिटेर, कसैले स्टिलको थाल पिटेर कच्चा कुचुक्क पारेको थियो
मान्छे चाहिँ भाग्यो डरले
अनि सानो ठटा त त्यहाँनिर, अनि त
डरले, कसैले अनि कसैले टिना ठट्टाएर, अनि त्यत्रो मान्छे त्यो त्यत्रो हात्ती थियो, अनि के गर्नु? कच्चा कुचुक यताबाट फर्किँदा पो हेर्छु त, कसैले आरी बोकेको, कसैले स्टिलको थाल, कसैले सुकाएको आरी बोकेको, कच्चा।
त्यो पनि बेलुका 3:30 बजेतिर, 4 बजिसक्यो
4 बजिसक्यो।
बिहानको।
बिहानको।
जङ्गली जनावर हात्तीबाट चाहिँ बाँचेको एकजना दाइको घरमा आएको छौँ। वास्तवमा के हुनुभएको रहेछ, उहाँसँगैको साथी आज मसँग चाहिँ जोडिनु भएको छ। उहाँको साथीको पनि कुरा सुन्नु कसरी त्यस्तो भयो। खासमा चाहिँ तपाईँको नाम भनिदिनुहोस् त दाजु।
मिलन तामाङ हो।
मिलन तामाङ। कसो तपाईँहरू त्यहाँ बिहान कति बजीतिर हो खासमा चाहिँ?
लगभग त्यो 6 बजीतिर घटना हो।
बिहान 6 बजे।
हजुर,
तपाईँहरू कतिजना हुनुहुन्थ्यो?
हामी 3 जना थियौँ।
3जना हुनुहुन्थ्यो। अनि त्यो हात्ती चाहिँ तपाईँहरूले देख्नु भएन?
सुरुमा त देखेको थियो,
सुरुमा कसरी देख्नुभयो?
सुरुमा देखेको थियो त।
तपाईँहरू जाँदै गर्दाखेरि कस्तो अवस्थामा हात्ती थियो र तपाईँहरू कहाँ हुनुहुन्थ्यो त?
अनि जाँदाखेरि देखेँ, के अरे जाँदै गर्दा देखेको थियो, अनि गयो होला भन्ने भयो।
अनि
त्यही पनि बिस्तारै जाँदै छेउछेउबाट। तर जस त्यो छेउमा पुगेपछि, बाटोसम्म पुगेपछि हामीले देख्यौँ न, त्यहाँनिर गइसक्यो होला भन्ने भयो।
यता यहाँनिर होइन, यहाँनिर।
गइसक्नु त्यो
जस तपाईँहरू बाटोमा हिँड्दै गर्दा तपाईँले देख्नु भएन?
बाटोमा थिएन, बाटोमा थिएन।
एक्कासी उतापट्टि जस बाटो थियो उतापट्टि रहेछ भनौँ न, झाडीमा लुकाएर बसेको यस्तै बाटो सिधा यस्तो हामी चाहिँ यसो छेउछेउमा हिँडिरहेको थियौँ।
त्यो यस्तो बाटो, यस्तै बाटो।
त्यहाँबाट एक्कासी खोइ ठ्याक्कै त्यो उडेर आएछ, छ्याप्पै छोप्यो कि
यहाँ सुरले?
यस्तो यस्तो भनौँ न, यस्तो देखाउनु यस्तो क्या, यस्तो झ्याप्पै छोप्यो क्या मान्छेलाई, यस्तो झ्याप्पै छोप्यो।
अँ अँ अँ
तर एकछिन पछाडि यसरी फुत्त टिपेर फाल्यो क्या उता नालीमा। अनि नालीमा फालेर फेरि नाली गएर थिच्यो, क्याच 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 हानेको अलिक डोपै छ त्यहाँ पनि होइन।
ए नालीमा फेरि थिच्यो? अँ
अनि एकछिन पछाडि अझै निकै बेर पछाडि अनि पुरा करायो होइन हात्ती कराएर
अँ कस्तो तरिका गराउँदो रहेछ, कस्तो साउन्ड निकाल्दो रहेछ त्यो?
क्वा गरे जस्तो करायो। त्यो म पनि अब त्यो उसको बेला त्यति उतो भएन, त्यस्तो आवाज आयो।
अँ
अन्त फुत्त अलिकति निस्केर उता डिलमा गएर अनि के अरे यतै फर्केर लुगा त्यो भनौँ साथीलाई नि ठक्कै हेरेर फर्केर हेरेर रुँगेर बस्यो।
अँ
त्यहाँबाट म त्यहाँ जानु सकिनँ। अनि म तलतिर गाउँतिर फर्केर आएर
अनि तपाईँलाई चाहिँ केही गरेन हात्तीले?
मतिर अब यसरी लम्क्यो भन्दा भेट्थ्यो होला, लम हेर्नु चाहिँ हेर्दै थियो, तर मलाई हेरेर नि फेरि फनाको फर्केर फेरि उसैलाई झम्ट्यो।
यहाँ उसैले तपाईँको साथी चन्द्रकिरणलाई?
उसैले पनि झम्ट्यो, उसैले झ्याम्की झ्याम झम्ट्यो।
अँ
त्यहाँबाट अनि अब त्यो कराएर उठेर हिँडेपछि अब सक्यो नि भन्ने भयो,
तपाईँलाई चाहिँ मेरो साथी मऱ्यो भन्नुभयो?
सक्यो नि भन्ने भयो र अनि ऊ पनि त्यहाँ रुइरहेको थियो निस्केर त्यो हात्ती होइन।
अँ
त्यहाँबाट अनि हामी पनि तलतिर झरेर अब गाउँबाट मान्छे चाहिँ बोलाएर लानु पऱ्यो भनेर झरेर अनि फेरि मुखमा निस्केर फेरि एकचोटि फर्केर जाउँ न भन्ने भएर एकजना साथी मान्छे आएपछि चाहिँ अलिकति आएर जाउँ फर्केर जाउँ न भन्दाखेरि चाहिँ अनि भनौँ लुङ्गा लुङ्गा भन्दै जाँदाखेरि चाहिँ जस हौ भनेर बोलेको हुनाले मात्रै अनि जिउँदो रहेछ भन्ने भएको।
अँ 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 ए नालीभित्र, नालीभित्र बोलेको?
फेरि नालीभित्रबाट जस हल्का खोइ हल्का घिस्रेर निस्केर बसेको रहेछ भनौँ टुस्को अलिक माथि यसो खुट्टा समाएर अनि कसरी निस्क्यो के के गएर सोद्धाखेरि यस्तो यस्तो भयो होइन, खुट्टा भाँच्यो मेरो यता यता यसो भनेर पछि अनि हामी सिधै फेरि आएको नि।
अँ अँ ए अनि त्यो हात्तीले त्यसरी हानेपछि चाहिँ हात्ती चाहिँ फर्केर गयो?
जस त्यो पहिले मैले छोडेर आउँदा ती थियो होइन, सुरुमा मऱ्यो भनेर फर्केर आउँदा फरिसकेको, अनि पछि फेरि जाँदाखेरि चाहिँ मान्छे जिउँदैछ, त्यो हात्तीको सुरै भएन, त्यो हात्ती छ छैन त्यहाँ अब थिन त थियो होइन, यति अब फर्केर आएको त्यहाँ झ्याम्मै भेट्थ्यो नि उसले, तर त्यतै उनी थियो, तर त्यो वास्तै भएन हात्तीको त्यो कुरा त वास्तै भएन।
तपाईँहरू मऱ्यो भने फर्किनु भयो? अँ अँ वास्तै भएन।
त्यो मान्छे बोलेपछि त मान्छे बाँचे जिउँदो रहेछ भन्ने त हर्ष भएर त्यो हात्तीको सुरै भएन त्यहाँ त ल्याइन।
अनि मान्छे चाहिँ हतार हतार ल्याउनु भयो,
ऊ के अरे एम्बुलेन्सलाई फोन गर्नुको लागि अब तलतिर म झरेँ, फेरि उसलाई ती छोडेर एक्लै ऊ फेरि एक्लै, अनि फेरि अनि यहाँबाट आएर अनि भनौँ अब सखारी गएर चाहिँ नि उठाएर ल्याएको नि त्यहाँ मुखमा।
फोन गर्नुभयो? ए अँ ए साथीभाइ।
त्यहाँ ल्याउँदाखेरि जस्ट एम्बुलेन्स पनि आइपुगेछ र अनि लिएर क्याम्प पुऱ्याएर फर्क्यो।
ए अनि हात्तीको मुखमा परिसकेपछि मान्छे त लगभग लगभग बाँच्छन् र?
त्यही त बाँच्दैन अब सक्यो नि भनेर माया मारेरै आएको हामी पनि।
अहिलेसम्म बाँचेको रेकर्ड चाहिँ छ कि छैन?
खोइ अहिलेसम्म त सुनेको छैन हात्तीले भेटेको मान्छे बाँचेको छ भने सुनेको छैन अहिलेसम्म।
तर उहाँ तपाईँको साथी बाँच्नुभयो।
त्यो खोइ केले बचाइरहेको छ, के भएर बाँचेको छ त्यो खोइ के अब फेरि ऊ ठ्याक्कै खाल्टोमा हालेको ठाउँमा पनि क्याच्याक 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 पारेर हानिरहेको छ।
ए
त्यत्रो हान्दाखेरि उसलाई कसले केले थाहा भयो, कसरी बाँच्यो कसरी के भयो, ठाउँै छ।
त्यो हानेको ठाउँै छ त्यो पनि, एकछिनमा तपाईँहरूमा जानुपर्छ त्यहाँ।
हस् हुन्छ भइहाल्छ ल।
ए भनेपछि त मान्छे कसरी बाँच्यो त्यो अचम्म लागिरहेछ।
अचम्म अथवा त्यो अझै त्यो ठाउँमा गएर हेर्दा चाहिँ अझै राम्रो हुन्छ।
अनि ए अनि उहाँले त्यसरी हानेपछि अब हस्पिटल लानुभयो होइन, हस्पिटल, अनि त्यहाँदेखि चाहिँ फेरि यो गाउँमा यो बस्तीमा चाहिँ फेरि हात्ती चाहिँ आएको छ कि छैन?
दिनै आइरहेछ नि, दिनै आइरहेछ।
दिनै आइरहेछ
जस हिजो होला हौ त्यो यहाँ भत्काएको यहाँ छेउमा त्यो चन्द्रेको दोकान होइन, पसल दोकान त्यहाँ भत्काइदियो, दिनै आइरहेछ नि।
पसल
अनि आज पनि यहाँ तल यतासम्म खेदाउँदै थियो, दिनै आइरहन्छ नि।
यता तल कहाँ त मान्छे नै मार्यो रे
यहाँ सलकपुरको एउटा छोरी मान्छे मारो भन्दैछ, खोइ भन्दैन हात्तीले पनि मारो
हात्तीले। ए पुरै पछि यहाँ दिनकै आउँदैछ।
पुरै।
ए। जङ्गली हात्ती यसरी बसिरहेको हुन्छ रातमा। दर्शकवृन्द, अर्को एपिसोडमा के कस्तो भएको छ त भिडियोलाई हामी देखाउनेछौँ। तपाईँ तेह्रथुम न्युज हेर्दै गर्नुहोला।